नमस्ते सबैजनालाई। कोभिड-19 ले ग्रस्त यो परिस्थितिमा विद्यालयबाट प्राप्त गर्ने शिक्षाबाट वञ्चित रहेका विद्यार्थीहरूको अवस्थालाई मध्यनजर गर्दै विद्यार्थी भाइ बहिनीहरूले घरमै बसी बसी गुणस्तरीय शिक्षा प्राप्त गरून् भन्ने हेतुले, उद्देश्यले मैले यो म्याथ्स डक्टर एजुकेसनल भन्ने युट्युब च्यानल क्रिएट गरेको छु। हजुरहरूलाई थाहै छ, यसले स्पेसल्ली 9 र 10 अथवा कुनै कुनै टपिक्सहरू सानो क्लासदेखिको लागि पनि धेरै महत्त्व दिन्छ। कति कुराहरू छदेखि तल युज त्यति नहुने भए पनि छदेखि माथिका सबै विद्यार्थीहरूले यो हेरेमा उनीहरूले ज्ञान लिन सक्नेछन्, म्याथको नलेज लिन सक्नेछन्। त्यही भएर सबैले यो मेरो च्यानल म्याथ्स डक्टर एजुकेसनललाई लाइक, सब्सक्राइब र सेयर गरी र धेरैभन्दा धेरै हेरिदिएर मलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशामा छु। आज फेरि त्यस्तै गरी अर्को टपिक्स लिएर आएको छु, जुन छ ज्योमेट्री पार्ट। ज्योमेट्री पार्ट अन्तर्गत हामीले पढ्नुपर्ने area of triangle and quadrilateral छ। पहिला म फर्मुलातिर जान्छु र त्यसपछि म थ्योरमतिर जान्छु, किनभने थ्योरमै एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड भएको भएर पहिला एरिया हामीले जान्नै पर्ने आवश्यक देखिएकोले मैले एरिया सबै चाहिने एरिया फर्मुलाहरू, एरियाको फर्मुलाहरू, ट्रायङ्गल र क्वाड्रिलेटरलको एरियाको फर्मुला लिएर आएको छु। यसलाई राम्रोसँग हेरिदिनु होला, अनि फेरि म नेक्स्ट थ्योरमतिर छिर्नेछु। अब सुरुमा हेर्नुहोस्, यहाँ मैले के लेखेको छु, नेम अफ the figure, यहाँ कुन कुन फिगर हुन्छ अनि डायग्राम, कस्तो डायग्राममा कस्तो फर्मुला लगाउने भनेर मैले यहाँ ब्रिफ गर्न गइरहेको छु। जस्तो यहाँ हेर्नुहोस्, पहिलो छ ट्रायङ्गल। अब ट्रायङ्गल पनि डिफ्रेन्ट टाइपको हुन्छ। जस्तो यदि बेस र हाइट, हाइट भनेको सधैँ याद गर्नुहोस्, हाइट भन्न साथै तपाईँले बुझ्नुपर्ने छ पर्पेन्डिकुलर हाइट। तपाईँले एउटा सिधा धर्को, यो ठाडो धर्कोलाई यस्तोलाई हाइट नमान्नु होला, किनभने यो ठाडो छ, अलिअलि होरिजेन्टल त छैन, भर्टिकल त छैन, तैपनि अलिअलि ठाडो छ भनेर यसलाई उ नगर्नु होला। हाइट भनेको सधैँ कस्तो हुनुपर्छ भन्दा यहाँ हेर्नुहोस् त, यस्तो हुनुपर्छ है। माथिबाट तल झरेको र तल बेसमा के हुन्छ, पर्पेन्डिकुलर भएको जुन लाइन छ त्यसलाई हामी के भन्छौँ, हाइट। हाइट भन्न साथै हामीले के बुझ्नु पर्यो, पर्पेन्डिकुलर हाइट। जस्तो तपाईँहरूले विज्ञापनमा हेर्नुहुन्छ, चिसो भनेकै कोका कोला भन्छ नि, अब तपाईँले हाइट भनेकै के बुझ्नु पर्यो, पर्पेन्डिकुलर हाइट बुझ्नु पर्यो। अब यहाँ याद गर्नुहोस्, ट्रायङ्गलमा यस्तो फिगर पनि हुनसक्छ, यस्तो फिगर पनि हुनसक्छ। अब यसरी पर्पेन्डिकुलर हाइट दिएर र बेस दिएको अवस्थामा कुनै पनि ट्रायङ्गल छ र तपाईँको यसमा हेर्नुहोस्, यसरी बेस दिएको छ बी र हाइट भनेको सधैँ पर्पेन्डिकुलर हाइट दिएको छ भने त्यतिखेर तपाईँले एरियाको formula half base into height गरेर चाहिँ के गर्नुहुन्छ, ट्रायङ्गलको एरिया निकाल्न सक्नुहुन्छ। यदि त्यस्तो नभइकन तपाईँलाई पर्पेन्डिकुलर हाइट दिएको छैन, बेस दिएको छैन, यदि ट्रायङ्गलको तिनवटा साइड यसरी एबिसी, यो एबिसी भनेको साइड अफ the triangle हो, तपाईँलाई तिनटै साइड दिएको छ भने अब के गरी निकाल्ने भन्दाखेरि तपाईँले यो फर्मुला एरिया इक्वल टु यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ, root over S, S minus A, S minus B, S minus C। यो अब एस भनेको चाहिँ के हो त भन्दा where S equal to A plus B plus C by two भनेपछि ए बी र सीलाई प्लस गरेर बाई टू गरिदियो भने के आउँछ त, एस आउँछ। यसलाई हामी सेमी पेरिमिटर भन्छौँ। A plus B plus C भनेको पेरिमिटर भयो, ट्रायङ्गलको पेरिमिटर हो कि होइन? हेर्नुहोस् त, यो तिनवटालाई प्लस गर्यो भने सम अफ साइड भनेको पेरिमिटर हो। यी तिनवटालाई प्लस गर्यो भने पेरिमिटर आउँछ। अनि बाई टू गरिदियो भने के आउँछ त? बाई टू गरिदियो भने के आउँछ? सेमी पेरिमिटर आउँछ। S refers S state semi perimeter, ठिक छ? यसले चाहिँ सेमी पेरिमिटर भन्छ। र अब तपाईँले यो formula root over S, S minus A, S minus B र एस माइनस सी। एस भनेको त्यही A plus B plus C by two गरेर जे सेमी पेरिमिटर जे आउँछ त्यो एस हो। अनि त्यसपछि यसबाट एबिसी भनेको एकचोटि यो माइनस गर्ने, एकचोटि यो माइनस गर्ने, एकचोटि यो माइनस गरेर मल्टिप्लाई गरेर जति एन्सर आउँछ त्यो नि के हुन्छ, यो ट्रायङ्गलको, यो स्केलिन ट्रायङ्गल नर्मल्ली यो ट्रायङ्गलको चाहिँ के आउँछ, एरिया आउँछ। अब अर्को छ 2 नम्बरमा रेक्ट्याङ्गल। यो सानै बच्चादेखि पढिराखेको हो। रेक्ट्याङ्गलको एरिया के हुन्छ, सधैँ एल इन्टु बी हुन्छ। सधैँ एल भनेको यो हो, ब्रेथ भनेको यो। रेक्ट्याङ्गलको क्यारेक्टरिस्टिक्स के हुन्छ? अपोजिट साइड इक्वल र एङ्गल 90 डिग्री हुन्छ र यसको एरिया हो एल इन्टु बी। त्यस्तै गरी अब स्क्वायर, स्क्वायरलाई तपाईँलाई दुईवटा कन्डिसन दिन सक्छ। हेर्नुहोस् है त, मैले दुइटै लेखेको छु। एउटा तपाईँलाई स्क्वायर दिएर त्यसको लेन्थ दिएको हुनसक्छ। लेन्थ भनेको त एउटा दिएपछि सबै इक्वल हुन्छ, एउटा दिए पनि दुईवटा दिए पनि पुगिहाल्यो। लेन्थ दिएको अवस्था अथवा एउटा लेन्थ नदिएर डायगोनल दिएको अवस्था हुन्छ। हेर्नुहोस् है, लेन्थ दियो भने area of square equal to के हुने भयो? एल स्क्वायर भयो। कोही बेला तपाईँलाई लेन्थ नदिएर, यसको साइड नदिएर के दिएको हुनुहुन्छ? डायगोनल दिएको हुन्छ। डायगोनल दियो भने चाहिँ area equal to half D square। यसलाई प्रुफ पनि गर्न सकिन्छ, तर अहिले यो प्रुफ आवश्यक छैन। यो फर्मुला जाने हुन्छ, यो कुन कन्डिसनमा कुन फर्मुला लगाउने भनेर जान्ने हुन्छ। ल, यो फर्मुला लगाउनु, डायगोनल दियो भने हाफ डी स्क्वायर गर्ने, डी भनेको डायगोनल हो, अनि यो एल दिएको बेला एल स्क्वायर गरिदिनुहोस्। अर्को छ प्यारलिलोग्राम। प्यारलिलोग्राम भनेको कस्तो फिगर हो भन्दा having opposite sides equal, quadrilateral having opposite side equal and parallel। Opposite side equal र प्यारलल भएको फिगर नि के हो त? प्यारलिलोग्राम हो। हुन त रेक्ट्याङ्गल, यो स्क्वायर पनि के हो? वान टाइप अफ प्यारलिलोग्रामै हो। अब यो प्यारलिलोग्राम भनेर यसलाई भनेको छ। हेर्नुहोस् त, यो अपोजिट साइड प्यारलल भयो भने यो प्यारलिलोग्राम हो, इक्वल त अवश्य भइहाल्छ। अनि अब यसको एरिया चाहिँ के हुन्छ भन्दा बेस इन्टु हाइट। बेस भनेको यो हो। बेस कुनलाई लिने भन्दा वेयर पर्पेन्डिकुलर is done, जहाँ पर्पेन्डिकुलर ड्र गरिएको हुन्छ। जस्तै हेर्नुहोस् है त, यहाँ यसरी पर्पेन्डिकुलर ड्रन गरियो भने यो बेस भयो। अब यदि यतापट्टि यसरी यता पर्पेन्डिकुलर ड्रन गरेको छ भने फेरि यो बेस हुन पुग्छ। तपाईँले याद गर्नुहोस्, यो के हुनसक्छ? हाइट हुनसक्छ। बुझ्नुभयो नि? अब पर्पेन्डिकुलर कता ड्रन गरेको छ त्यो नि बेस हो, लामो भएर बेस छैन। बुझ्नुभयो नि? जस्तै यहाँ हेर्नुहोस् है त, यो यसको बेस यो हो भन्ने छैन। यदि पर्पेन्डिकुलर यसरी ड्रन गर्यो भने यो बेस भयो। अब ठिक छ, पर्पेन्डिकुलर यता ड्रन नभइकन यता यसरी देखाइदियो, यहाँ यता देखाइदियो भने अब यो बेस हुन्छ, यो हाइट हुन्छ। जसरी भए पनि area of parallelogram equal to के हुनेछ? बेस इन्टु हाइट हुनेछ। अब अर्को छ रोम्बस। रोम्बस भनेको कस्तो फिगर हो भन्दा ह्याभिङ अल साइड इक्वल। जस्तो ह्याभिङ अल साइड इक्वल हो भने स्क्वायर र रोम्बसमा के फरक छ त भन्दा स्क्वायरमा having all side equal as well as angle 90 degree। अब तर यसमा चाहिँ के हुन्छ भन्दा अल साइड इक्वल मात्र, एङ्गल चाहिँ 90 डिग्री हुँदैन। यति फरक हो रोम्बस र यो स्क्वायरमा के फरक भन्दा स्क्वायरमा all side equal as well as angle 90 degree, but in rhombus only sides equal, all sides equal। अब यसको पनि दुईवटा केस हुन्छ। एउटा अब यो प्यारलिलोग्राम चाहिँ बेस र हाइट दिएको छ भने area of rhombus equal to base into height गर्नुहोस्। यदि बेस र हाइट दिएको छैन र डायगोनल, यहाँ D1 D2 लेखेको छु, यो D1 हो, यो डायगोनल फर्स्ट जुनलाई माने पनि हुन्छ, यो डायगोनल फर्स्ट, यो डायगोनल सेकेन्ड, अथवा यसलाई डायगोनल फर्स्ट मानेर यसलाई डायगोनल सेकेन्ड माने पनि हुन्छ। जस्तो अब यो दुईवटा डायगोनल दियो भने चाहिँ यो D1 र D2 भनेर चाहिँ दुईवटा डायगोनल दिएको छ भने यस्तो अवस्थामा रोम्बसको area half D1 into D2 हुन्छ है। अब अर्को छ ट्रापिजियम। ट्रापिजियम भनेको कस्तो फिगर हो भन्दा a quadrilateral having one pair of opposite side parallel। ट्रापिजियमको अर्थ के हुन्छ? एउटा क्वाड्रिलेटरल हो, तर क्वाड्रिलेटरलमा one pair of opposite side भनेपछि कोही बेला यो र यो दिएर यो र यो प्यारलल भए पनि हुन्छ। अहिले मैले यो र यो प्यारलल देखाएको छु। यो र यो प्यारलल कुनै दुईटा अपोजिट साइड, क्वाड्रिलेटरलको कुनै दुईटा साइड प्यारलल छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? ट्रापिजियम भन्छौँ। यो ट्रापिजियमको एरिया के निकाल्ने भन्दा जस्तो यो ट्रापिजियम हो भने अब यसबाट बिचबाट एउटा के गरियो? पर्पेन्डिकुलर हाइट तान्यो। हाइट भनेको मैले अघि नै भने पर्पेन्डिकुलर हाइट, र यो दुईटा प्यारलल लाइनहरूलाई चाहिँ मैले L1 र L2 भनेर लेखेको छु। P1 P2 लेखे पनि हुन्छ, जे नेमिङ गरे पनि हुन्छ, तर याद गर्नु पर्यो हाम्रो यसमा चाहिने साइड यो ट्रापिजियममा एउटा हाइट चाहिन्छ र दुईटा प्यारलल लाइनको मेजर चाहिन्छ। एउटालाई मैले L1 लेखेँ, यसलाई L2 लेखेँ भने अब यसको एरिया हुनेछ हाफ एच, एच भनेको perpendicular height and L1 plus L2 भनेको यी दुईटाको समलाई हाफ एचले मल्टिप्लाई गरिदियो भने के आउँछ? ट्रापिजियमको एरिया आउँछ। अब अर्को छ क्वाड्रिलेटरल। क्वाड्रिलेटरल भनेको एनी टाइप, क्वाड्रिलेटरल भनेको त धेरै किसिमको हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, यो पनि क्वाड्रिलेटरल हो, यो पनि क्वाड्रिलेटरल हो, स्क्वायर पनि, प्यारलिलोग्राम पनि क्वाड्रिलेटरल हो, रोम्बस पनि क्वाड्रिलेटरल हो, ट्रापिजियम पनि क्वाड्रिलेटरल हो।
तर अब यहाँ चाहिँ अब ट्र्यापिजियमलाई छुट्टै नेम दिएको छ। अब यी सबैलाई छुट्टा छुट्टै नेम छ भने अब क्वाड्रिलेटरल भनेको चाहिँ यीभन्दा फरक क्यारेक्टरिस्टिक्स भएको फोर साइड भएको फिगर हो। भनेपछि क्वाड्रिलेटरलमा अब चारवटा साइडमा अब यो कुन अवस्थामा यो फर्मुला लगाउने भन्दा कोही बेला क्वाड्रिलेटरलको एउटा डायगोनल र त्यो डायगोनलमा अपोजिट भर्टिसेसबाट खिचिएका पर्पेन्डिकुलर लाइनहरू छ भने, जस्तो यहाँ हेर्नुहोस् त, यो एउटा डायगोनल हो, अब यहाँबाट एउटा खिचिएको पर्पेन्डिकुलर लाइन छ यो एउटा, अनि यहाँबाट खिचिएको अर्को पर्पेन्डिकुलर लाइन छ। हो, यसरी डायगोनलमा खिचिएका दुईटा पर्पेन्डिकुलर लाइन दिएको छ भने त्यस्तो अवस्थामा क्वाड्रिलेटरलको एरिया हुन्छ हाफ डी, डी भनेको डायगोनल अनि ब्राकेटमा H1 plus H2 भनेको एच वान भनेको यो हाइट फर्स्ट अनि एच टू भनेको यो हाइट टू। नभए यसलाई यसरी पनि हेर्न सकिन्छ, यो माथिको ट्रायङ्गल र तलको ट्रायङ्गल लिउँ, माथिको ट्रायङ्गलको area half base into height गर्ने अनि तलको पनि हाफ बेस इन्टु हाइट गर्दा हाफ बेस, दुई बेस भनेको यसमा डायगोनल हो, हाफ बेस लिँदा हाफ डी भयो अनि ब्राकेटमा कमन लिइसकेपछि H1 plus H2 आउँछ। यसरी पनि भन्न सकिन्छ। अब अर्को छ काइट। काइट भनेको कस्तो फिगर हो भन्दा यो पनि वान टाइप अफ क्वाड्रिलेटरल हो, चारवटा साइड छ, तर यसमा चाहिँ के हुन्छ भन्दा अपोजिट साइड इक्वल हुँदैन। यसमा चाहिँ अब यो एडिसेन्ट एङ्गल बन्ने साइडहरू, यो हेर्नुहोस् त, यो एउटा एडिसेन्ट एङ्गल हो। एडिसेन्ट एङ्गलका साइडहरू चाहिँ के हुन्छ, यो र यो इक्वल हुन्छ भने यता पनि यो र यो इक्वल हुन्छ, फेरि यसको र यसको हुँदैन। यो र यो इक्वल, यो र यो इक्वल भएको जुन क्वाड्रिलेटरल छ यसलाई के भन्छ, काइट भन्छ। काइटमा अब यस दुईटा डायगोनल दिएको हुन्छ, यी दुईटा डायगोनल दियो भने half D1 into D2 गरेर के गर्न सकिन्छ, यो काइटको एरिया निकाल्न सकिन्छ। ल, आजलाई यति नै। अब नेक्स्ट एपिसोडमा म एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड थ्योरम लिएर आउँछु, सबैले हेरिदिनु होला। सक्दो हेरेर म्याथ्स डक्टर एजुकेसनललाई लाइक, सब्सक्राइब र सेयर गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अगाडि पुर्याइदिनु हुन अनुरोध गरिदिन्छु। आजलाई यति नै, बाई बाई।